मान्य सदस्यहरू, तपाईहरुले उठाएका प्रश्नको उत्तर पनि मैले दिइसकेको छु र यस विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यसकारण यो पहिले उठिसकेको विषयहरूमा फेरि उठाउनु वाञ्छनीय हुँदैन। त्यसकारण आजको बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्, किनभने जनताका जल्दा बल्दा सवालहरूमा चाहिँ मान्य सदस्यहरूले बोल्न खोज्नु भएको छ, बाढी पहिरोको विषयमा बोल्न खोज्नु भएको छ, अहिले विभिन्न जनताका समस्याको बारेमा बोल्न खोज्नु भएको छ। यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थामा जनताका आवाज मुखरित गर्नुपर्ने छ। तपाईहरुले उठाएका कुराहरूको बारेमा मैले जवाफ दिइसकेको छु। त्यसकारण म मान्य सदस्यहरूलाई आग्रह गर्दछु कि बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्। जलवायु परिवर्तनका कारणले देशमा भयानक बाढी पहिरो आएको छ। जनताका समस्याहरू उठाउनका लागि अन्य मान्य सदस्यहरूले मलाई बार बार अनुरोध गर्नुभएको छ। त्यसकारण म तपाईहरुलाई अनुरोध गर्दछु कि बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, यस बैठकमा उठाइएका विषयहरूका सम्बन्धमा नेपालको संविधानको धारा 105 अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि सङ्घीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा स्मरण गराउन चाहन्छु।
माननीय सदस्यहरू, हामी आफैले बनाएको प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 खण्ड ग, ख, ग र घ का प्रावधानहरूको कार्यान्वयन समेत गर्ने दायित्व हामी सबैमा रहेको बेहोरा समेत अनुरोध गर्दछु।
मान्य सदस्यहरू, तपाईहरुले वाक स्वतन्त्रताको कुरा गर्नुभएको छ, मलाई त्यो ठिक लागेको छ। त्यसकारण अरू मान्य सदस्यहरूलाई बोल्ने मौका दिनका लागि, बैठक सञ्चालनका लागि सहज वातावरण बनाउनका लागि तपाईहरुलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाईहरुले नै भन्नुभएको छ यो बोल्ने स्वतन्त्रताको सम्मान गरेर, त्यसकारण म त्यो कुरालाई सम्मान गर्छु। अरू मान्य सदस्यहरूले पनि देशका जल्दा बल्दा समस्याका बारेमा बोल्न चाहनु भएको छ, त्यसकारण तपाईहरुले चाहिँ यो बैठकलाई सहज ढङ्गले चाहिँ चल्न दिएर देशका राष्ट्रका जल्दा बल्दा समस्याहरू, बाढी पहिरोको समस्याहरू, हत्याका समस्याहरू, सीमा सम्बन्धी समस्याहरू, अन्य अनेकन धेरै महत्त्वपूर्ण समस्याहरू छन्। त्यसकारण छलफल गरेर आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्नका लागि तपाईहरुले यो बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्।
दल फुटाउने षड्यन्त्र बन्द गर, दल फुटाउने षड्यन्त्र बन्द गर, संसदीय मर्यादा कायम गर, विधिको शासन लागू गर,
मान्य सदस्यहरू, हामी आफैले बनाएको प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरूको कार्यान्वयन गर्ने दायित्व हामी सबैमा रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु र सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाएर विचारमा, धारणामा, दृष्टिकोणमा छलफल गर्न एउटा सहज वातावरण बनाएर चाहिँ हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। त्यसको लागि सहज वातावरण बनाउन म अनुरोध गर्दछु।
पक्षपातपूर्ण व्यवहार बन्द गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर, दल फुटाउने षड्यन्त्र मुर्दाबाद, दल फुटाउने षड्यन्त्र मुर्दाबाद, दल फुटाउने षड्यन्त्र मुर्दाबाद, विधिको शासन कायम गर।
माननीय सदस्यहरू, यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।